हो यसलाई।
यो उँधौली चाहिँ हो बहिनी यो।
एक झुप्प त यी झुन्डेका जति त मरेको जस्तो छ त यार।
है?
यो झुन्डेको जति मरेको जस्तो छ नि त यार।
को नि? जाडोले
जाडोले मरेछन्, मरेछन्।
गौरेर मर्दो रहेछ कि?
मरेकै हुन्। मरेकै हुन्। यताउति हल्ले खाएन।
हल्लेको छैन भनेपछि ती मरेकै हुन्थ्यो। हो।
होइन होइन, मरेको अलिकति।
सिद्धिन्छ। अनि वस्तु भाउ त धन्न होइन। आमै।
कस्तो गरेर
माथिबाट सजिलो हुन्छ नि।
माथिबाटै सजिलो हो के हो?
हो त्यो गरेर त्यो तुनामा तुना चाहिँ माथि पुगे त अलिक सजिलो हुन त।
त्यही त।
बिस्तारै बिस्तारै।
परिङ्गल? हो त रहेछ त ऊ।
टोक्न त टोक्दैनन् नि।
टोक्यो भने यस्तो गरेर बाँध्ने चिज के हो? पस्छ नि। के बस्छ?
त्यो घामले गर्दाखेरि टलक्क टल्किन्छ यहाँबाट।
ओइ त्यो एउटा मात्रै नटेक्दा भाइ, माथिल्लोमा टेक्दा, माथिल्लोमा रड छ कि त्यो धेर तेर्सो पो के गरी आग्लो फुस्क्यो। नलमा तिमी फर्के जतिकै भएको रहेछ, खुट्टाको के होइन।
घट्न चाहिँ घट्यो त्यो पोको अहिलेको भन्दा। गुजुक गुजुक गर्दैछन् कोही। मरोस्।
एकै ठाउँमा मऱ्यो।
अनि एकै ठाउँमा मर्दा।
ताको खान्छ।
सागबाट सुइरो पनि निकाल्न नसक्ने आफै त मरिरहेछ।
रानी झर्छ कि हेर्नु है तल, मैले उठाइदिएको।
यहाँ रुखो पनि छ तार, यति लामो लामो।
तारले केही गर्नै मिल्दैन के।
ओ यहाँ तनक तनक गरिसक्यो है।
फेरि सोरेर हालिदिउँ त एकलट।
मर्ला।
दुई हातले भएन क्या।
भएन क्या त्यहाँनिर एउटा के गर्नु?
एकजना समाउने भयो भने चाहिँ हुन्थ्यो।
के गर्नु यस्तो पारेर चाहिँ बताउनु बताउनु।
ए निकैजना बाँचिसक्यो।
आज नि
ठिक छ नि। मलाई बाँध्नु पो
ल सबजना बाँचे दिपक यहाँ हात खै।
बाँच्यो।
अब घाम तापेपछि यो बाँच्छ यो।
यसपालि तामा यसपालि त्यसमा हामी पो नजान्दो रहेछौँ। गोदाया जसरी यो पुरानो बोट जति सबै सिनिक्कै पारेर काटिदिँदो रहेछ। अनि फेरि यसमा यति नै तामा आउँछ, फेरि ती तामा फेरि त्यो काटिदिनु सिनिक्कै हेर्नुपर्छ।
दिइराख्यो नि झोलाभित्र।
म नल काट्ने भनेको तल आधी त बनाउँछन् होला।
रोकिहाल्छ एकजनाले यहाँ समाउने भएको भए त म सबै हुन्थेँ।
एउटा बाँसको भाँटो लिउँ त, त्यसमा उ गरेर ढोक्रो यसो उतार्नु।
त्यो तार कहाँ थियो अहिलेको?
यहाँ
त्यहीँ अगाडि छ
तार दिनु त,
यी माया हेर त, तेरो टाउकोमा लामो तार
त्यति लामो तार छ।
यहाँ दिनु त। तिमीले खिच्या छौ चाहिँ के को?
सबै
मौरी छिर लगाइसके। उतापट्टि छन् हो?
मासतिर हाँगाउँदैछन्।
ए माथिको त ठिक छ, माथिको त
माथि हाँगामा। ल ल ल उडेर भागिसक्यो फुल। अह ल उता पो लाग्यो, उता गयो सबै बाँचे। अहिले त सबै हिँड्नु लाग्यो।
गङ्ग्रेरै रहेछ। सधैँ ठाउँ भएको भए खलाप त झार्न हुन्थ्यो हौ। यो निकै
हुन्छ नि, अप्ठ्यारो पर्ने।
त्यो त 10 फ्रेमै भएको थियो नि तल मुढेघारमा।
छैन नि आधुनिकमा त।
आधुनिकमा त बस्दैन, मुढेमा चाहिँ बस्छ क्या।
त्यो त त्यही लानु न त।
छन अझै छिरुन् न।
अहिले छिर्दाखेरि ल्वात्त ऊ रानो चाहिँ निस्क्यो भने फेरि
ए रानो यत्रो विधि थोरै मौरी छैन, भित्र कहाँ बसिसक्यो।
कसकोमा हो कालुकामा हो कालु
पारियो।
यो आधुनिकले त फेरि बनाएको बनाइ गर्दो रहेछ रानो नि।
हामीलाई भन्दैन खोइ,
बसे बस्न त बसे, तर ऊ रानो त एकैचोटि 5वटा
निकालेपछि त भत्काइहाल्छ नि।
जाने अब
सबै भत्काएछ। के भयो,
एउटा पहिला निकालेपछि त भत्काउँछ ब्ल्याङ्को।
अब जाने क्या।
5वटा बनाएको थियो, एउटा मात्र थियो त्यो पनि।
मौरी आयो झोलामा मौरी।
अँ बर्खा मर्दैन बरु त्यति।
बर्खामा त बरु त्यति नभए उही भुसुनाको डर, खासै धेरै नमर्ने।
अँ
यो जाडोमा चाहिँ बढी मर्दो रहेछ मौरी त।
भुसुनाले चाहिँ के गर्छ र त?
भुसुना चाकामा लगाएपछि अनि गइहाल्छ नि।
हाम्रोतिर त लाग्दैन।
तिमीहरूको ठिक्क थोरै मात्र हुन्छ नि त चाका।
यसपालि छुट्यो भने चाहिँ 20 डुट चाहिँ हुन्छ। केरा बोटे 20 डुट चाहिँ हुन्छ हाम्रो। मौरी यति छ र एक एक पाथी जति छ।
अँ
केरा बोटेमा 17 डुट रहेछ, 1.5 लाखमा प्रदीपले लाने भनेर बस्दो रहेछ।
मौरी चाहिँ अब 1-1.5 लाख हालेर चाहिँ किनिँदैन त। अब 1-1.5 लाख त बेच्ने चाहिँ हो अब।
तैहरूको त बेचिन्छ।
तर पख्ने रहेछ पख्ने रहेछ, त्यसरी झुन्डाएर राख्दा त्यो
ए बिस्तारै बिस्तारै।
तपाईँले चिप्ल्यो भने त्यो ब्लाङ ब्लाङै जान्छ है।
अँ है, सबै झर्छ।
अनि झरेपछि त उठ्छ नि फेरि।
हजुर।
पर्दैन।
हाल नि, अब म गइनँ।
ल।
टोकै बिर्को लगाइदिउँ ल।
टोक्छ है। हजुर।
एउटाले टोकेपछि अनि फेरि
फेरि दिउँसोभरि बाजा बज्ने हो।
भयो हुन्छ।